जय मसीह, स्वागत छ तपाईँहरूलाई फेरि पनि। आज हामी यसरी काठमाडौँ इभान्जेलिकल मित्र मण्डलीका सम्पूर्ण मण्डली परिवार आज डाँडाको प्रार्थनाको यात्रामा हामी हिँड्दैछौँ। यसरी आज डाँडाको प्रार्थनाको यात्रा हुँदैछ हामी सबैको। यसरी हाम्रो आदरणीय गुरुबाले पनि पातबाट बचाउँदै हुनुहुन्छ। यसरी भारी बोक्दै हिँड्दै हुनुहुन्छ माथि डाँडातिर। बाटो यस्तो छ। यसरी बाइबल कलेजका स्टुडेन्टहरू यहाँ भारी बोक्दैछन्, थाकिरहेछन् एकदम धेरै र विश्राम गर्दै माथि आउँदैछन् यिनीहरू। हामी आज डाँडाको प्रार्थनामा यसरी यात्रा गर्दैछौँ। यसरी भारी बोक्दै हामी डाँडातिर यात्रा गर्दैछौँ। एकदम राम्रो वातावरणदेखि लिएर अनि भ्यूहरू सबै कुराहरू एकदम नेचुरल रहेको छ। यसरी यात्रा लामो छ, विश्राम गर्दै हामी जाँदैछौँ। यसरी भिड चढ्दै हुनुहुन्छ डाँडाको प्रार्थनाको लागि। धेरै भिड चढ्दैछौँ।
तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। यो परमप्रभुको वचन हो। आमेन। हामी तपाईँ परमेश्वरलाई धन्यवाद र महिमा आदर भक्ति चढाउँदै तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। हामीलाई दिनुहोस्। प्रभुताको साथ हामी अगाडि बढ्दछौँ। प्रभु, बाटोबाटोमा आउँदै गर्दा, हामी आउँदै गर्दा,
प्रभु, जो जतिजना छौँ हामी सबैलाई यो सुरुदेखि अन्त्यसम्म तपाईँको शक्तिले, पवित्र आत्माले र प्रभु सबै तपाईँको अनुग्रहले सम्हाल्नुहोस् भन्दै धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशूको नाममा।
छुटकारा पाएकोमा धन्यवाद यात्राको गीत अनि 1देखि 6सम्म रहेको छ। सबैजनाले सुनिदिनु होला, म पाठ गर्नेछु। 1मा, जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभु
प्रशंसाको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। मेरो प्रभु हुनुहुन्छ। हालेलुया, परमेश्वर पिता, तपाईँ महिमाका परमेश्वर हुनुहुन्छ। प्रशंसाको प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद।
परमेश्वरलाई महिमा होस्। तपाईँलाई प्रशंसा, प्रशंसा। अनि हामीले त्यो परमेश्वरलाई हामीले स्वागत गर्दछौँ। ओ पवित्र आत्मा स्वागत। अनि तपाईँको उपस्थितिलाई हामी स्वागत गर्दछौँ।
मेरो प्रभुलाई धन्यवाद। हालेलुया। हाम्रो प्रभुलाई धन्यवाद। जीवित परमेश्वरलाई धन्यवाद।
स्वर्ग उपस्थितिलाई, पवित्र आत्मा हामी स्वागत।
साँच्चै नै तपाईँ सारा संसारले साँच्चै नै गोडा टेक्नेछ। तपाईँ परमेश्वरलाई महिमा दिनको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिनेछु प्रभु।
ओ अनि सबै
बाबा, तपाईँ परमेश्वरले साँच्चै नै प्रभु
आफ्नो हृदयले खुलाइदिनुहोस्।
तपाईँ निरन्तर तपाईँ परमेश्वरले तपाईँको छोरीको प्राण दिनुभएको छ।
तपाईँलाई उचालोलाई दयालु बनाउनुहोस्।
ओ प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै तपाईँ परमेश्वर सम्हाल्न नसक्ने तपाईँको हात छोटो छैन बाबा।
ओ तपाईँको आलो उपस्थितिलाई हामीले महसुस गर्नेछ।
तपाईँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन।
साँच्चै पवित्र आत्मा।
बाबा धन्यवाद तपाईँलाई प्रभु, मेरो प्रभुलाई धन्यवाद,
अनि हाम्रो यो माटोको शरीर अनि माटीमा नमिलेसम्म प्रभु तपाईँको उपस्थितिमा हामी हेर्नेछौँ।
धन्यवाद। प्रभु येशू बाबा धन्यवाद प्रभु येशू,
अनि तपाईँको त्यो सिंहासन अघि आइकन प्रभु हामीले चढाएको यो धन्यवादको भेटी प्रभु तपाईँले ग्रहण गर्नुभएको छ, त्यो म विश्वास गर्दछु।
तपाईँको ज्यान बाबा पुनरुत्थान भएको छ प्रभु।
अनि यसरी प्रभु सदा सर्वदा सदा सर्वदा पवित्र आत्मा छौँ येशू ख्रीष्टको नाउँमा।
छ अनि जीवित छ, क्रियाशील छ। अनि हामी यसरी पढेका छौँ प्रभु। अनि वचनमा तपाईँको आशिष रहेको होस्। हामी बोल्ने सुन्ने सबैलाई तपाईँको हात लाग्दै आशीर्वाद माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन। इजरायलका रक्षक परम प्रभु भनेको छ माथि। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उँघ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। यो परमप्रभुको वचन हो। आमेन। मैले पढेको खण्डमा पनि हामीले हेऱ्यौँ भने यहाँनिर केही कुराहरू छन् जो चाहिँ आजको दिनसँग समर्पण जो यहाँनिर मिलेको छ, होइन? त्यहाँको छहारीका कुराहरू गरिएको छ। आज हाम्रो लागि परमेश्वरले छान्नु, किन हामी त जङ्गलमा जाने अलिकति छहारी हुन्छ होला भन्ने सोचेको, तर आउँदाखेरि चाहिँ जङ्गल रुख छैन, सबै सबै नाङ्गो। तर यो 21मा हामी किन यहाँनिर चाहिँ रक्षाको कुराहरू आएको छ भने, धेरै, दुई थरी कुरा आएको छ। रक्षा गर्नुहुने, रक्षा गर्नुहुने, धेरै कुरा यहाँनिर रक्षक हुनुहुन्छ, अनि तलसम्मै रक्षा गर्नुहुन्छ भनेर यहाँनिर रक्षाको कुरा गरेको छ, मेरो। तर 3देखि तल हेऱ्यो भने तिम्रो है, यहाँनिर चाहिँ यहाँ लेखकले के गर्दैछन्, 1 र 2 पदमा चाहिँ आफूलाई चाहिँ परमेश्वरको सहायता आउने भन्ने निश्चित भएको छ। दोस्रोमा चाहिँ तपाईँ सबैमा पनि, ममा मात्र होइन, तपाईँ सबैमा पनि के छ, परमेश्वरको सहायता आउँछ है। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हामी निश्चित छौँ। अब हामीले भनौँ अरूलाई, त्यसकारण हेर्नुहोस् है साथीहरू, छिमेकीहरू, मेरा मित्रहरू, उहाँले तिम्रो पनि खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो पनि रक्षा गर्नुहुने कहिले पनि उँघ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, मेरो मात्र होइन। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ, मेरो मात्र छहारी होइन, तिम्रो पनि हो। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, जसरी मलाई गरेको छैन, न त जुनले राति तिम्रो हानि गर्नेछ, किनभने मलाई पनि गरेको छैन। त्यही परमेश्वर तिम्रो परमेश्वर, मेरो परमेश्वर। यदि विश्वास गर्नु भएको छैन भने विश्वास गर्नु येशू ख्रीष्टमा भनेर भन्ने। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ, किनभने मलाई जोगाउँदै हुनुहुन्छ। उहाँले तिम्रो रक्षा, प्राणको रक्षा गर्नुहुन्छ, किनभने मलाई पनि रक्षा गर्नुभएको छ। अनि तिमी भित्र बाहिर जाँदा, भित्र आउँदा परमप्रभु तिम्रो रक्षा गर्नुहुनेछ, मलाई पनि गर्नुभएको छ। अनि त्यो कहिलेसम्म अरे? अहिले अनि सदाकालसम्म, सदाकालसम्म। पर्वत भनेर भन्दैछ। त्यो पर्वततिर हामी आँखा उचाल्दाखेरि पर्वत भनेको चाहिँ पहाड हो। पहाड भनेको के हुन्छ? जहिले पनि त्यो पहिलो कुरा चाहिँ के छ? स्थिर हुन्छ है, स्टेबिलिटी हुन्छ, स्थिर भएर एकदमै थामिरहन्छ है। त्यसले गर्दा हामीले पहाड चाहिँ एउटा परमेश्वरको एउटा उमा, एउटा सांकेतिक रूपमा परमेश्वर चाहिँ के हो त? स्टेबल हुनुहुन्छ। उहाँ एकदमै उहाँ धैर्य गर्नुहुन्छ, एकदमै थामिन सक्नुहुन्छ, हाम्रो निम्ति स्थिर हुन सक्नुहुन्छ। अनि जब हामी पहाडमा जान्छौँ, दोस्रो कुरा चाहिँ पहाडले के जनाउँछ भने, तलतिर प्रायः गाउँ, अहिले हिजोआज तल साथीहरू भन्ने चलन भयो, तर वास्तवमा सुरक्षा चाहिँ पहाड हो है। जति धेरै चट्टान, त्यो चाहिँ थाहा पाउनु पर्छ कतिको चट्टान छ भनेर। तेस्रो कुरा के हो भने, जब हामी डाँडाको प्रार्थनामा यसरी जान्छौँ, यसले के गर्छ? हाम्रो आशालाई जगाइदिन्छ, हाम्रो आशालाई जगाउँछ, हामीलाई भन्दछ, "जाग हो, उठ।" हाम्रो होपलाई चाहिँ के गर्छ? राइज गर्छ है। हाम्रो आशालाई चाहिँ एकदमै के भन्छ, बढाउने काम गर्छ, उठाउने काम गर्छ। त्यसले गर्दा चाहिँ आज तपाईँहरू म यहाँ आउँदै गर्दाखेरि हामीले के भन्दैछौँ भने, प्रभु, हामी डाँडाको प्रार्थनामा आउँदै गर्दा हामी तपाईँ त्यसको निम्ति हामी के गर्नुपर्छ भने, हामीले आफैले आफैलाई उहाँको बाहुलीमा समर्पण गर्नुपर्छ। उहाँमा हामी आफैलाई समर्पण गर्नुपर्छ। अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। 5 अध्यायको 14 पदमा पढ्छु है। मत्ती 5को 14मा यसरी लेखेको छ, "तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू
हामी को हौँ भन्ने कुरा हामीलाई थाहा छ।
पृथ्वीका अग्ला
त्यसले गर्दा चाहिँ आज तपाईँ र म यहाँ आउँदै गर्दाखेरि परमेश्वरले के सिकाउन चाहनुहुन्छ हामीलाई भने, तिमीहरू चाहिँ डाँडामा बसेको सहरहरू हौ, त्यस कारण तिमीहरू चाहिँ धेरैको निम्ति चिनिनुपर्छ, चिनारी हुनुपर्छ। म ज्योति हो, परमेश्वरको ज्योति हो, परमेश्वरको नुन हो भनेर चिनारी हुनुपर्छ। अनि मानिसहरूले हामीलाई त्यसरी देख्नुपर्छ है। लुकेर होइन, अब म फेरि लुकीछुपी गर्ने विश्वासी होइन, झाँटीझुटी गर्ने विश्वासी होइन। स्पष्ट भन्न सक्नुपर्छ, किनभने डाँडामा बसालेको सहर चाहिँ के हुँदैन अरे? लुक्न सक्दैन। हामी कस्तो खालको विश्वासीहरू? हामी डाँडा प्रार्थना आइरहेछौँ, तर यहाँबाट फर्केर गएपछि फेरि कसैसँग म क्रिस्चियन हो भन्न सक्दैन। तपाईँ प्रभुलाई साँच्चै नै महिमा र प्रशंसा, आदर र भक्ति चढाउँछौँ। धन्यवाद छ प्रभु, तपाईँको वचनको लागि। आज हामीलाई यो डाँडामा आएर गर्ने प्रार्थनामा, यसरी डाँडाको प्रार्थनामा हामी आउँदै गर्दा तपाईँलाई वर्सिप गर्ने प्रभु,
स्वर्ग अनि पृथ्वीमा
हामी सिकेका
तपाईँ परमेश्वरले यसरी
धन्यवाद।
आज तपाईँ परमेश्वरी प्रभु, तपाईँले मलाई उद्धारको जीवन दिनुभएको छ। तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै मेरो गुहार हो।
आशा
तपाईँले सुन्नुभएको छ।
हामीलाई प्रभु राइज अप गराउनुहोस् हाम्रो विश्वासीहरूको आशालाई प्रभु। साँचो तपाईँ प्रभुलाई हेर्नेहरूको आशा नवीन हुन्छ प्रभु। र
घर जसरी लुक्न सक्दैन, डाँडामा बसालेको सहर जसरी लुक्न सक्दैन, त्यस्तै मण्डली, हाम्रो स्थानीय मण्डली
प्रभु, उहाँको लागि प्रार्थना गर्दछौँ। एकदमै आत्मामा
मण्डली ल्याएर तपाईँ परमेश्वरको ठुलो महिमाको नाम भएको होस्, प्रशंसाको नाम भएको होस्, आराधना भएको होस्।
तपाईँको सङ्गतिले वचनलाई, वचनको दृष्टिमा हालिदिनुहोस्। र तपाईँ प्रभुमा बढ्ने
स्वास्थ्य पनि दिनुहोस्। दुईवटा कुराको लागि धन्यवाद। उहाँलाई दिनुभएको दुई छोराहरूको लागि धन्यवाद। परमप्रभु, आज हाम्रो मण्डली एउटा डाँडामाथि बसालेको मण्डली
पास्टरलाई, अनि त्यहाँको विश्वासीको लागि, अनि त्यहाँको सेवकको लागि, अगुवाको लागि,
सबै कुराको लागि केवल तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा।
सेवा गर्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, एकतामा राख्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ।
मद्यले होइन, आत्माले मापिएका ज्योतिका सन्तान हामी हौँ।
राज्य वृद्धिको काममा एकतामा भएर अगाडि बढ्नलाई
शरीरको होइन, आत्माको अधीनमा हिँड्ने पुस्ता हामी हौँ।
सबै कुराको निम्ति हाम्रो पुकारा तपाईँले सुन्नुभयो।
आत्मिकी धारण